त्यो काटेको तपाईँले पाउनुहुन्छ नि, बिल दिनुभयो भने त्यो त हामी
काटेर आए पनि त्यो त सरकारले जति दियो दिएको कुरा हो नि त, होइन?
काटेर आएको छ, त्यो
ब्यालेन्स पहिलाकै काटेर आउँदैछ।
बुझेँ।
मेरो मात्रै होइन, सबैको, मेरो मात्रै होइन, तपाईँ अरू डिलरलाई पनि सोध्नुहोस् न। मलाई मात्रै, अरू डिलर यत्रो छ।
त्यो टेक्निकको कुरा हो। एसोसिएसन छ, यो हप्ता कति के दिने भनेर तपाईँको एसोसिएसनले मिटिङमा पारित गरेको हुन्छ, त्यही दिन्छ नि हो।
त्यही त हो, क्लियर कुरा त।
तपाईँको अलग्गै, अरू डिलरको अलग अलग त कहाँ हुन्छ त? हुँदैन नि। मिटिङले रेजुलेसन ल्याएको हुन्छ,
माथि
रेजुलेसन नमानेको कुरा हो।
बुझ्दैन उनीहरू।
गरेको मान्छेको पनि आउँदैछ रासन।
अनि बायोमेट्रिक बिलको बारेमा पनि बायोमेट्रिक
बिल दिनुपर्छ।
हामीलाई चाहिँ अब जुन चाहिँ सरकारले दिएको है रेट अनुसार चाहिँ हामीले पाउनुपर्छ भनेर चाहिँ हामीले योभन्दा अगाडि अस्ति 2 तारिक 8 महिनामा चाहिँ हामी बिजनबारी ब्लक अफिसमा गएर हामीले सप्लाईको एकजना अफिसर हुनुहुँदो रहेछ सिआई, उहाँको नाम रहेछ उज्जवल कार्की र उहाँसँग हामी बसेर बात गर्दाखेरि चाहिँ उहाँले चाहिँ स्केल बोर्डमा स्केल लेखेको हुनुपर्छ अनि तपाईँहरूले पाउनुपर्ने कुराहरू चाहिँ स्केल अनुसार नै पाएको हुनुपर्छ भन्दाखेरि चाहिँ हामीले त्यहाँ पनि सोध्यौँ कि हामीले कति पाउनुपर्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ यस्तो भन्नुभयो, 3जना परिवारले चाहिँ 14 किलो आँटा, 21 किलो चामल, एकजनाले, एउटा परिवारले 1 किलो चिनी भनेर भन्यो। त्यस पछाडि जस्तै अब हाम्रो 3जना मात्रै जानु हुँदैन होइन, हाम्रोमा 5जना, 6जना, 4जना हुन्छ र जो जो 4जना भयो भने उसको 4जनाबाट एकजनालाई चाहिँ हामीले कति प्लस गर्नुपर्छ, 11 केजी प्लस गर्दै लानुपर्छ भनेर भन्नुभयो। तर हामीले त्यो स्केल चाहिँ अहिलेसम्म सुनेको थियौँन है, 21 किलो 3जनाको जानले पाइन्छ, 14 किलो आँटा पाइन्छ भनेर हामीले सुनेको थियौँन। तर एउटा कुरा चाहिँ हामीलाई के दिँदै थियो भन्दा चाहिँ पहिला चाहिँ हामीले अब जस्तै मोदी सरकारको जुन अहिले चामल दिँदैछ, गहुँ दिनु हुँदै थियो होइन, त्योभन्दा अगाडि चाहिँ हामीलाई बङ्गाल सरकारकोले मात्रै चाहिँ 6 किलो चामल, 5 किलो आँटा पाउनुपर्ने, 1 किलो चिनी, तर हामीले त्यो पाउनु सकेको थियौँन। 2 किलो चाहिँ हाम्रो अलरेडी पहिल्यै काटिएको थियो, तर हामीले त्यो छोडिराखेकै थियौँ। हाम्रो के अरे अब डिलर भाइहरू जो चाहिँ छ होइन, उहाँहरूले गर्नुहुन्छ डिलरसिप, र उहाँहरूलाई हामीले उहाँहरूको कतिवटा असुविधाहरूले गर्दा हामीले 2 किलो चाहिँ पहिल्यैबाट छोडिदिएको थियौँ। तर अब यो 2 किलो छोडेर पनि अझै हाम्रोमा कम्ती हुँदाखेरि चाहिँ हामीले खोज्नु गएको मात्रै हो। हामीले कसैको डिलर खोज्नु गएको होइन, हाम्रो अधिकार खोज्नु गएको र हामीले जति पाउँदैछौँ, जुन रेटमा पाउनुपर्छ त्यो रेट चाहिँ हामीलाई हुनुपर्छ भनेर आज चाहिँ हामीले यहाँनिर हाम्रो डिलर हाम्रो चन्द्र भाइलाई पनि हामीले बोलाएको छौँ र उहाँसँग हामी सल्लाह गर्दैछौँ। उहाँले जुन चाहिँ हाम्रो रेट छ त्यो अनुसार उहाँले दिनु सक्दिनँ, मैले त्यो हाम्रोमा त्यति पाएको छुइनँ, त्यति पास भएको छैन भन्नुहुँदैछ है। र अब त्यो कसरी पास नभएको, के कारणले पास नभएको, उहाँले अब एकदम टेक्निकल हिसाबले उहाँले भन्नुहुँदैछ। त्यो त हाम्रो जो मानिसहरू छ उहाँहरूले त टेक्निकलको कुरा बुझ्दैन। र अब हामीलाई चाहिँ चाहियो, ठिकै छ, अहिलेसम्म हामीलाई बायोमेट्रिक गर्दाखेरि कुनै पनि बिल हामीले पाएको छौँन, रिसिप्ट पाएको छौँन, उहाँहरूले हामीलाई डुप्लिकेट रिसिप्ट दिनुहुन्छ। र ठिकै छ, हामीलाई यो हप्ता उहाँले भन्नुहुँदैछ 6 किलो चामल, 2 किलो आँटा मात्रै तपाईँहरूले पाउनुहुन्छ, त्यति नै स्केल छ भनेर भन्नुहुँदैछ। ठिकै छ, हामीलाई त्यति नै दियोस्, तर हामीलाई बायोमेट्रिक गर्दाखेरि चाहिँ रिसिप्ट चाहिँ हामीलाई अरिजिनल हामीले पाएको हुनुपर्छ। यो डिलरहरूलाई पनि असुविधा हुनसक्छ, माथिको अझै ठुलो डिलरहरू, एजेन्टहरूले यसको उहाँहरूलाई काटेर दिएको पनि हुनसक्छ होइन। त्यो बारेमा अब हामी उहाँहरूसँगै, उनीहरूको पनि अब युनियन छ अरे, उनीहरूले पनि खोज्नु हुँदैछ अरे होइन, यो बायोमेट्रिकलाई हटाउने कुरा पनि उहाँहरूले गर्नुहुँदैछ अरे। र अब त्यसको पछाडि हामी पनि कहाँबाट खोज्ने, के गर्ने, त्यो पछाडि हामी एउटा फरम बनाएर हामी जाने हामीले तय गरेको छौँ।
तपाईँको जुन चाहिँ भन्यो उहाँलाई है, जस्तो अब योपालि 6 किलो चामल र 2 किलो आँटा स्टेटको र 3 किलो तेल उसको, त्यो हिसाबले चाहिँ वितरण गर्यो। र जस्तो तपाईँको जस्तै हाम्रो पनि अब स्केल यो जुन चाहिँ पहिला ब्यालेन्स काटिँदै काटिँदै आएको छ, त्यो कारणले गर्दा कति हामीलाई पनि असुविधा छ भएर चाहिँ र यो अहिले यो हप्ता चाहिँ त्यो हिसाबले गर्दैछौँ। अरू बाद बाँकी चाहिँ के हिसाबले गर्नु पनि फेरि हामी बसेर
गर्नुहुन्छ। र जुन सरकारको जुन चाहिँ नियमअनुसार अहिलेसम्म जुन प्रकारको वितरण भएको छैन या जुन गुनासो छ है, यो कुरोलाई, यो म्याटरलाई चाहिँ तपाईँले कहाँसम्म पुऱ्याउनुहुन्छ?
हजुर, यो म अफिसलाई पनि गर्छु है, उहाँहरूसँग पनि समक्ष बसेर के कता तरिकाले गर्नुपर्ने त्यो म समाधान गर्छु यसको।
र यो बायोमेट्रिक बारेमा जुन चाहिँ बिलिङको कुरा छ है, यो कस्तो प्रकारले गर्नुहुन्छ?
हजुर, यो बायोमेट्रिक हुन्छ योपालिदेखि चाहिँ अब जस्तै बिलिङ गर्दा बायोमेट्रिक जुन चाहिँ बिल निस्किने त्यो चाहिँ अब त्यो हिसाबले म गर्छु।